Hello everyone, welcome back to the channel guys. के छ हाल खबर? I hope तपाईहरु सबै सन्चै आराम हुनुहुन्छ होला। सो गाइस, यदि तपाईले कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ अथवा तपाईले कन्टेन्ट क्रिएट गर्नको लागि सोच्दै हुनुहुन्छ भने एउटा वायरलेस माइकको खोजमा हुनुहुन्छ भने आज म तपाईको लागि एकदम बेस्ट क्वालिटीको wireless mic unboxing and review video लिएर आएको छु। सो भिडियोलाई अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। सो गाइस, यो डिजिटेक कम्पनीको माइक हो, 2 in 1 wireless mic. यसमा दुईवटा ट्रान्समिटर र एउटा रिसिभर पाइनेछ। यसमा दुईवटा ट्रान्समिटर भएका कारणले एकैचोटि दुईवटा व्यक्तिले यसलाई युज गर्न सकिन्छ। र यो माइक तपाईले स्मार्टफोन र DSLR दुवैमा युज गर्न सक्नुहुन्छ। र यसको मोडल नम्बरको कुरा गर्ने DWM116 रहेको छ। अगाडितिर देख्न सक्नुहुन्छ, यहाँनिर डिटेकको ब्रान्डिङ छ। अनि पछि यसमा नोइस क्यान्सलेसनको पनि अप्सन रहेको छ। रिसिभर र ट्रान्समिटरलाई तपाईले कसरी युज गर्न सक्नुहुन्छ भने यतातिर यहाँनिर फङ्सन दिएको छ र अर्कोतिर रिसिभरको यहाँनिर फङ्सन दिएको छ। बटनहरूको बारेमा तपाईले कसरी यसलाई युज गर्न सक्नुहुन्छ भने यहाँनिर लेखेको छ। अनि पछि रिसिभरलाई पनि सेम अर्कोतर्फ रिसिभरलाई पनि तपाईले कसरी युज गर्न सक्नुहुन्छ लेखेको छ। सो आउनुहोस्, अब म यसलाई अनबक्सिङ गरेर तपाईलाई देखाउनेछु। सबैभन्दा पहिले त अब यसलाई खोल्ने हो भने देख्न सक्नुहुन्छ, यो यस प्रकारको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो डिटेकको ब्रान्डिङ छ। यसलाई मैले साइडमा गरिदिनेछु। अनि पछि एउटा यो केस रहेको छ र यहाँनिर साइडमा यसको एक्सेसरीहरू रहेको छ। यहाँनिर यसलाई मैले निकाल्नेछु। देख्न सक्नुहुन्छ, यो यस प्रकारको केस रहेको छ। अनि पछि यहाँनिर डिस्प्ले देख्न सक्नुहुन्छ। यसलाई अन गर्ने बित्तिकै यहाँ ब्याट्री कति पर्सेन्ट रहेको छ भने यहाँनिर ब्याट्री सो गर्नेछ र दुवै चिजहरू रिसिभर ट्रान्समिटर यसमा चार्ज हुनेछन्। अनि पछि यसलाई मैले साइडमा राख्नेछु, यसलाई बाँकी पछि टेस्ट गरौँला। यसमा कुन कुन एक्सेसरी छन् भनेर तपाईँलाई देखाउनेछु। यहाँनिर प्रोटेक्सनको लागि यो फर्म छ यसमा। अनि पछि यो युजर म्यानुअल गाइड रहेको छ यो है। अनि पछि देख्न सक्नुहुन्छ, यो युजर म्यानुअल गाइड रहेको छ र यसभित्र यो यस प्रकारको यो यहाँनिर सानो सानो यो प्याकिङ रहेको छ। धेरै चिजहरू रहेको छन्, देख्न सक्नुहुन्छ यसमा। यस प्रकारको यो फोनमा कनेक्ट गर्नको लागि एडाप्टरहरू छन्। तपाईसँग यदि आइफोन छ भने यो लाइटनिङ टु टाइप सी रिसिभरमा लाग्नेछ, यो तपाईको आइफोनमा लाग्नेछ। र अर्को रहेको छ, यदि तपाईसँग टाइप सी पोर्ट भएको फोन छ भने यतातिर टाइप सी तपाईको फोनमा लाग्नेछ, अर्कोतिर रिसिभरमा लाग्नेछ। अनि पछि त्यसै गरी मसँग यहाँनिर देख्न सक्नुहुन्छ, यसमा दुईवटा क्लिपहरू पनि छन्, देख्न सक्नुहुन्छ। यो यहाँनिर म्याग्नेट छ, यो म्याग्नेट यहाँनिर ट्रान्समिटरमा लाग्नेछ। अनि पछि
आफ्नो टी-सर्टमा यसरी लगाएर तपाईले युज गर्न सक्नुहुन्छ।
अनि पछि यहाँनिर USB to type C charging cable रहेको छ। अब कुरा गरौँ यसको बारेमा। देख्न सक्नुहुन्छ, यहाँनिर स्क्रिन रहेको छ। यसमा तपाईले ब्याट्री लेभल देख्न सक्नुहुन्छ, कति पर्सेन्ट ब्याट्री छ भनेर। अनि पछि यस राइट साइडमा देख्न सक्नुहुन्छ, यो टाइप सी पोर्ट रहेको छ, यो यसबाट चार्जिङ हुनेछ। अनि पछि देख्न सक्नुहुन्छ, यस प्रकारको छ। भित्र देख्न सक्नुहुन्छ, दुईवटा ट्रान्समिटर र एउटा रिसिभर रहेको छ। यो रिसिभरको कुरा गर्ने
यहाँनिर तपाईले ब्याट्री लेभल देख्न सक्नुहुन्छ, यो रिसिभरको कति पर्सेन्ट ब्याट्री छ भनेर देख्न सक्नुहुन्छ। र यहाँनिर TX1 र TX2 यो लाइटको अप्सन छ। यसको मतलब यो ट्रान्समिटर 1 र 2 दुईवटा ट्रान्समिटर कनेक्टिभिटीको यो मोड रहेको छ। र अर्को रहेको छ यो रिसिभरको लेभल, तपाईले कति लेभलमा, तीनवटा लेभलहरू छन्। र यसलाई मैले निकाल्ने बित्तिकै देख्न सक्नुहुन्छ, यो अटोमेटिक पेयर हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ, यो TX1 यो कन्टिन्यू लाइट अन भइरहेको छ। यसको मतलब यो कनेक्ट रहेको छ र मैले अर्कोलाई अझै निकालेको छैन यो केसबाट, त्यसैले यो ब्लिङ्क गरिरहेको छ, देख्न सक्नुहुन्छ।
यसलाई तपाईले कपडाभित्र लगाउन नि सक्नुहुन्छ अथवा बाहिर लगाउन सक्नुहुन्छ। लगाएर यसरी तपाईले क्लिप गर्न सक्नुहुन्छ र तपाईले इजिली युज गर्न सक्नुहुन्छ यसलाई। पछि आउनुहोस्, अब मैले यसलाई अब आउटडोरमा गएर साउन्ड क्वालिटी पनि मैले तपाईलाई देखाउने छु। अनि पछि म नोइस क्यान्सलेसनले राम्रोसँग वर्क गर्छ कि नै भनेर यसलाई मैले देखाउने छु। म कति दूरीसम्म यसले वर्क गर्छ त्यो पनि मैले देखाउने छु। सो गाइस, यहाँनिर म आउटडोरमा आइसकेको छु र अब म तपाईलाई नोइस क्यान्सलेसनको टेस्ट गरेर देखाउने छु। सो देख्न सक्नुहुन्छ, पानी परिरहेको छ, ब्याकग्राउन्डबाट नोइस एकदमै आइरहेको छ। सो अब म तपाईलाई यो माइकबाट नोइस क्यान्सलेसन टेस्ट गरेर देखाउने। अब म नोइस क्यान्सलेसन अन गर्नेछु। सो अब देख्न सक्नुहुन्छ यसको रिजल्ट कस्तो आइरहेको छ, तपाईँले आफै नै सुन्न सक्नुहुन्छ। होप नोइस आइरहेको छैन होला। र यसलाई मैले अफ गर्नेछु। अब देख्न सक्नुहुन्छ डिफ्रेन्ट, तपाईँ आफैले पनि छुट्याउन सक्नुहुन्छ।
सो अलराइट गाइस, अब म यसको डिस्टेन्स टेस्ट गरेर देखाउने छु तपाईँलाई। यसले कति टाढासम्म वर्क गर्छ भनेर तपाईँलाई डिस्टेन्स टेस्ट गराउने छु। म अब उहाँ अगाडि जानेछु। सो गाइस, अब म करिब 20 मिटर टाढासम्म आइसकेको छु, देख्न सक्नुहुन्छ। अझै म पछाडि जानेछु। सो गाइस, अब म करिब 40 मिटरसम्म आइसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। सो तपाईँले सुन्न सक्नुहुन्छ, मैले अलि सुन्न त सक्दिनँ, म पछि एडिटिङको समयमा म सुन्नेछु। यसरी पछाडि पनि फर्केर बोल्नेछु। सो होप आइरहेको छ होला। सो गाइस, यसमा अझ एउटा फिचर रहेको छ, रिभर्ब मोड। सो अब म तपाईँलाई रिभर्ब मोड टेस्ट गरेर देखाउने छु। यसलाई मैले डबल प्रेस गर्नेछु, यो रिभर्ब मोड एक्टिभ हुनेछ। सो अब तपाईँ आफैले सुन्न सक्नुहुन्छ, यसमा रिभर्ब मोड एक्टिभ भइसकेको छ। यसलाई फेरि डबल प्रेस गरिसकेपछि यो डिएक्टिभ हुनेछ। सो गाइस, आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोको साथमा। अहिले यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला नयाँ भिडियोको साथमा। अहिलेको लागि यति नै, बाई बाई।